मिहिनेत गरेर ल्याउनु भएको छ, सेक्टर वाइज मिहिनेत गर्नु भएको छ। उहाँले कुन सेक्टरमा के गर्ने भनेर सबै छुट्याएर ल्याउनु भएको छ। त्यसलाई मात्र फलो गर्न सकियो भने थप्दै जाने हो, किनभने एउटा सिस्टममा बसिसकेपछि त्यो सिस्टममा कहिले पनि पुरा हुँदैन, थप्दै जाने हो। यो कुरा सरलाई म धेरै धन्यवाद दिँदै अलिकति केही कुरा चाहिँ जोड्न मन लाग्यो। हुन त सुस्ता गाउँपालिका सम्भवतः 44,000 जनसङ्ख्या छ। हामी 44,000 जनसङ्ख्यालाई अहिले आधार मानेर योजना बनाइरहँदा अबको 5 वर्ष पछाडि अथवा कुनै पनि तथ्याङ्क लिँदा 5 वर्ष पछिलाई हेरेर त्यो योजनाहरू बनाउनुपर्छ। त्यस्तै अब अहिले सबैभन्दा धेरै कुरा गऱ्यौँ भने पनि यो जति पनि कुरा गरेका छौँ सबभन्दा पहिला नीति विधिमा गएर जोडिन्छ। त्यो नीति विधि बनाउन भनेको स्थानीय सरकार हो। मैले स्थानीय सरकारका प्रबुद्ध व्यक्तिहरू देखेको छु, तर यो भनिरहँदा दुईटा वडा अध्यक्षहरू किन आउनु भएको थाहा भएन। र सँगसँगै अब त्यो सरकारमा वन वातावरण समिति हुन्छ, त्यो संयोजक को हुन्छ उहाँहरूलाई पनि मैले देख्न पाएको छैन, यदि हुनुहुन्छ थाहा भएन। र त्यस्तै गरी खानेपानी सरसफाइको समिति पनि हुनुपर्ने हो, किनभने हामी एउटा स्थानीय सरकारका गतिविधि सञ्चालन गर्नका लागि जिम्मेवार निकाय भएन भने हजुर यो हाम्रा भनाइहरू एकछिन आसन कासन भाषणमा मात्र सीमित हुन्छन्, किनभने नीति विधि भएन भने हामी जतिसुकै कराए पनि काम लाग्दैन। त्यसकारण यो खानेपानी सरसफाइ समिति छ या छैन, छैन भने बनाउनु पर्छ। यो भएन भन्नुभन्दा पनि हामीले अब के गर्ने भन्नेतिर म स्थानीय सरकारतिर फर्केर धेरै कुरा गर्नेछु। र त्यसमा खानेपानी सरसफाइ समितिहरू हुनु पर्यो। त्यस्तै गरी चाहिँ वन वातावरण समिति के छ, त्यसले के गरिरहेको छ, उसका योजनाहरू के छन्, यो योजना यो समितिले गरेका नियमहरू टाइअप गर्नु पर्यो र पालिकाले र वडाले योजनाहरू गर्दाखेरि त्यही अनुसारका योजनाहरू अगाडि लग्यो भने धेरै जसो कामहरू अगाडि बढ्छन् र राम्रा हुन्छन् भन्ने मेरो भनाइ छ र त्यो गर्न अनुरोध गर्न चाहन्छु। र विशेष गरी मठ मन्दिर, पालिकाभित्र रहेका सार्वजनिक क्षेत्र मठ मन्दिर धर्मशाला अथवा चाहिँ त्यो गुठीहरूमा विशेष गरी वृक्षारोपणका कामहरू र त्यसमा पनि वृक्षारोपणमा फलफुलका बिरुवाहरू लगाउने अभियानलाई बजेटै छुट्याएर अगाडि बढ्नुपर्छ। यो एउटा अभियान चलाउनुपर्छ त्यो पालिकाले वडाले। त्यसो गर्न सक्यो भने यो हरित सरसफाइ हुन्छ। ती क्षेत्रमा पहिला सरसफाइ अभियानका रूपमा चलाउनुपर्छ, एक नम्बर छ भने। दोस्रो, हाम्रा अभिभावकहरूभन्दा हाम्रा तल्लो लेभलका नयाँ पुस्ताहरू, युवा क्लबहरू, होइन क्लबहरू, विद्यालय स्तरका विद्यार्थीहरूलाई अब यो खालका अभियानमा जोड्नका लागि विद्यालय विद्यालयमा सरसफाइका कार्यक्रमहरू लिएर जानुपर्छ, जनचेतना अभिवृद्धिका कार्यक्रमहरू लिएर जानुपर्छ, स्वास्थ्यसँग जोडिएका कुराहरू लिएर जानुपर्छ र ती अभियान वडाले चलाउनुपर्छ। त्यसले पनि केही राम्रा पक्ष ल्याउँछ र नयाँ सन्तति हामीले मात्र गरेर पुग्दैन, यसलाई यदि हामीले हस्तान्तरण गर्न सकेनौँ भने यो दीर्घकालीन हुँदैन। दीर्घकालीन हुनका लागि त्यस्ता क्लबहरूलाई पनि त्यस्ता कार्यक्रम बनाउन बजेट मार्फत नीति र विधि मार्फतै जानुपर्छ। हामीले यो बाहिर भनेर भाषण गरेर हुँदैन, यो वडा र कार्यपालिका सरी पालिकाले चाहिँ यसमा विशेष ध्यान दिनुपर्छ भन्ने अर्को सुझाव छ। र त्यसै गरी आमा समूहहरूलाई पनि यो अभियानमा जोड्नुपर्छ, नीति विधिबाटै जोड्नुपर्छ। उनीहरूलाई पनि आफ्ना अभियानमा बिरुवा लगाउने, सरसफाइ गर्ने, मासिक कार्ययोजना बनाउँदा, उनीहरूका योजना बनाउँदा एउटा सरसफाइको अभियान, एउटा चाहिँ त्यो सम्बन्धी जोडिएका अनिवार्य हुनुपर्छ, नत्र उनीहरूका सिफारिसहरू, उनीहरूका हरेक कामहरू सिफारिस गर्न सकिन्न भनेर वडाले गम्भीर रूपमा पालिकाभन्दा वडाले लिनुपर्छ। त्यस्ता खालका कामहरूलाई जोड्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै गरी यो सञ्चार क्षेत्रले धेरै महत्त्व गर्छ। यसरी जोड्नु भयो भने सञ्चार क्षेत्रमा जोडेर जाने हो भने पालिकाले फेलोसिपको कुरामा जोड्नुपर्छ, वन वातावरणसँग जोडेर, सरसफाइसँग जोडेर विधाहरू उजागर गर्ने पत्रकारिता क्षेत्र गर्नेहरूलाई फेलोसिपको रूपमा त्यो बजेटको सुनिश्चितता गरेर, यो होइन तपाईँ पुरस्कृत गर्ने होइन, फेलोसिप लेख्न उजागर गर्ने गरी नीतिमै व्यवस्था गरेर लानुपर्छ, अनि बल्ल हुन्छ। तपाईँले मात्र सञ्चार क्षेत्रले गरेन भनेर चाहिँ भन्नु फजुल हुनेछ भन्ने कुराको म चाहिँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले अर्को कुरा चाहिँ के भन्यो, म आफू पछिल्लोचोटि सुस्ताका हरेक पालिकाहरूमा के अरे वडाहरूमा डुलेको छु, विशेष गरी स्वास्थ्यबाट बाहिर जानुभयो। स्वास्थ्य क्षेत्रमा मैले अलिक नजिकबाट हेरेको छु। स्वास्थ्यमा सबैभन्दा समस्या भनेको स्किन अथवा छालाको समस्या देखिएको छ, तपाईँले भोग्नुहुन्छ, त्यो पनि विशेष गरी बर्खाको समय। र यसको रिजन के भेटेको छु भने पानीको कारण देखिएको छु। र वडा अध्यक्षहरू हेर्नु भएको छ, म पनि सँगै हेर्नु भएको छ, मलाई थाहा छ पानीका कारणले धेरै जसो समस्या आएको छ। यो पानीलाई कसरी हामी स्वस्थ गर्छौँ, यसको लागि योजनाहरू धेरै सुस्ता गाउँपालिकामा छन्, त्यसलाई सञ्चालनतर्फ कसले पहल गर्नुपर्ने, कसरी लाग्नु लाग्यो भने पनि कम हुन्छ। र विशेष गरी स्वास्थ्यको कुरा बारेमा स्वास्थ्यका शिविरहरू सञ्चालन गर्नु पर्यो। तपाईँले पहिला अनुभव गर्नु पर्यो कुन कुन ठाउँमा सबभन्दा प्राथमिकता हो त। जनचेतनासँगै स्किन छालाका रोगहरू देखिएका छन्, यसमा पनि अलिकति ध्यान दियो भने यसले पनि अलिकति धेरै कुराको ठुलो काम गर्नेछ। त्यसै गरी केही वडाहरूले यो कागती फलका बिरुवाहरू यद्यपि बाँडेको देखियो, तर यो के भने बाँड्नका लागि बाँड्ने योजना बनाइयो, प्लान गरेर बाँडिएन। यो लगेर पहिलो चरणमा मठ मन्दिरमा बाँड्ने अथवा दोस्रो भनौँ न घर घर एक घर एक बिरुवाको अथवा